Hey guys, what is up, welcome back to my channel Darshan and नमस्ते सबैजनालाई। आज यहाँ देख्न सक्नुहुन्छ यो कालीकोटको सदरमुकाम मान्मो हो। मान्मोबाट चाहिँ हामी एउटा यो कालीकोटको रोड मोटो भ्लग गर्न गइराखेका छौँ। यो सामान्य बाइकमा।
करिडोरबाट हामी तिला गुफा भ्रमणमा जान लागेका छौँ। सबै देख्न सक्नुहुनेछ बाटोतिर, हेर्दै गर्नुहोला।
सो त्यही हो, ढिला नगरिकन भिडियो सिधौँ गर्छौँ, हामी गइहाल्छौँ होइन, के ढिला गर्नु। Let's go.
लगायत हाम्रो स्टार्ट भइसकेको छ भ्लग, हामी हिँडिसकेका छौँ। अब कालीकोटको ताडी भन्ने ठाउँमा आइसकेका छौँ। हेलो, यस्तो साइकलहरू सिकिरहेको छन् भाइहरू होइन, त्यही हो।
यो ठाउँ छ नि गाइज, यहाँ बाइक लडेको होइन, तल सिधै
यो ठाउँ छ नि गाइज, यहाँबाट चाहिँ नि तपाईँको ऊ तलसम्म गाडी बाइक फसेर दिनमै मान्छेहरूको ज्यान पनि जान्छ होइन। होसियार भएर चलाउनु पर्छ, स्वास्थ्यको पनि ख्याल राख्नु पर्दछ।
यहाँ चाहिँ सक्नुहुन्छ माथि देखाउँछ, माथि पहिरो आएर यहाँनिर पहिरोले
माथि यो पहिरो सहिरो आउने यस्तो कालीकोटको यो पुरै यस्तो यहीँ हिँडिराख्नु भएको छ हाम्रो बाजेहरू। हिँडेर यात्रा गर्नुपर्ने छ। अझै कालीकोटमा अझै विकसित भएको छैन, विकसित भयो भने गाइज होइन। अनि
टाढी बजार वर राम्रो मान्मो,
कालीकोटको यो माथि यो तिला कर्णाली बहुमुखी क्याम्पस जाने बाटो यही नै हो होइन गाइजहरू।
वर राम्रो मान्मो डाँडो पर राम्रो टाढी भने जस्तै होइन गाइज।
यो कालीकोटको बस पार्क।
यहाँ चाहिँ भर्खरै हामीले यात्रा 20 मिनट भएको थिएन गाइज यात्रा गरेको। यहाँ चाहिँ होइन देख्न सक्नुहुन्छ, यहाँ चाहिँ यहाँ चाहिँ पहिरो गइसकेका कारण यहाँ चाहिँ बाटो बन्दैछ। आधा घन्टा जति लाग्छ अरे, बसौँ केही छैन होइन, आधा घन्टापछि जाउँला। अब चाहिँ हामी तपाईँहरूलाई एकछिन आधा घन्टा पछिको दृश्य देखाउनेछौँ है। ओके गाइज, फाइनली बाटो बनिसकेको छ, गाडीहरू गइसकेका छन्। अब हामी के गर्छौँ भन्दाखेरि गाडीलाई अलि जान्छन् उता साइड लाउने ठाउँमा होइन, उताबाट पनि गाडी आइरहेछन्, उता साइड दिइरहेको हुन्छन्। र हामी चाहिँ अब सिधै के गर्छौँ भन्दाखेरि त यो गाडीहरूबाट अगाडि गइसकेपछि भिडियो बनाउँछौँ, किनकि उता साइड दिनुपर्ने हुन्छ, के के गर्नुपर्ने हुन्छ होइन। भिडियो खिच्न पनि झ्याउ हुन्छ, काहीँ मोबाइल काहीँ गाडीमा ठोक्किन सक्छ, आफ्नो ज्यानको पनि ख्याल गर्नुपर्छ। सिधै हामी अगाडि गएपछि भेट्छौँ। यहाँ पनि देख्न सक्नुहुन्छ गाइज, यहाँ पनि बाटो राम्रो छैन होइन, नराम्रै छ भनौँ। पहिरो यहाँ पनि पानी पानी आएका कारणले पानी पानी हो गई भए जस्तै भएका कारणले होइन, हिलो छ, बाटो छ, यहाँ चाहिँ भयङ्कर यस्तो तनाव भइराखेको छ।
यो त सिट
केही छैन, अब हामीले यस्तो कुरा छोडिदिउँ। पहिरो हिलो भन्ने कुरा यतै कति ठाउँमा आउँछ, कति ठाउँमा आउँछ र कसैले क्षति पुग्नु भएन। सो ओके,
बाटोले गाइज हालत लुल बनाइदिन्छ।
जान दिनुहुन्न भने दिन्न भन्नुहोस्, तर यस्तो गरेर अन्याय नगर्नुहोस्।
अन्याय नगर्नु, ए एकदम भड्या बल्ल रहेछ यो।
गोरुविहीन हामी एउटा सादा नेपाली भएका कारणले पनि आज बाटो पाएका छौँ।
छ पसल झर्ना पनि यहीँ अगाडि नै पर्छ गाइजहरू।
अलग छ अगाडि। ओ बाटो बाटो तल ऊ बाटो देखो, बाटो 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 बाटो।
ओ my गड, त्यो है त्यो भइदिने कि जाम जाम जाम, यस्तो रहेछ यार।
हालत खराब होइन कि हालत त महा खराब भइसक्यो।
हामीहरू यस्तो अब मोल्पा बजार पुग्न लागिसकेका छौँ। त्यही नै हो हाम्रो राइडर अगाडि यतै हेरिदिनुहोस् राइडर, हेलो राइडर। मान्छेहरूको पनि खासै चहल पहल छैन, मान्छे लकडाउन भएको हुनाले अब त्यस्तै हुन्छ।
तर तलतिरको चाहिँ पुरै हेलिकप्टर
नर्सरी सर्सरी के के रहेछ। अनि अस्ति मोल्पामा पहिरो आएको भन्ने पनि यहीँ अगाडि रहेछ गाइजहरू होइन, पुरै खिचिदिने हो।
त्यस्तै हो मोलमा।
यही बाटोबाटोमा हेर्नु नि यस्तो ढुङ्गा के मा यस्तो पहिरो आयो त्यो हेर्नु गाइज, अस्ति यहीँ यो एउटा मान्छे मरेको, एउटा अब उसको लागि अब मान्छे मऱ्यो, उसलाई अब के भन्छन् त्यो हार्दिक यहीँ नै हो, हार्दिक श्रद्धाञ्जली हो।
यहाँ हो कि अगाडि हो? यही हो।
र अहिले यो पुल छ नि, यो पुल 3 करोडभन्दा नि माथि हो, 60 कति कति करोडको
यो पुल नबन्नुभन्दा अगाडि वर्षको एकजना दुईजना मान्छे।
यो खोलाले बगाउँथ्यो।
तर हामीले मृत्युको धेरै कुरा गऱ्यौँ तर विश्वास नलाग्न सक्छ गाइज, यो रियालिटी
विश्वास नराख्नु त रियालिटी नै हो, त्यस्तो कसैले उ गरेर हामी सानो हुँदाखेरि गाइजहरू होइन, यो खोलामा आउने, माछा मार्ने, धुवालो बुझ्ने, यो घट्ट आउने, ऊ तलनिर घट्ट, ऊ त्यो महेन्द्र मामाको घट्ट, महेन्द्र राईको घट्ट हो।
यही हो। तपाईँले विश्वास मान्नु अरूको धुलो चोरिदिने होइन,
धुलो सुलो चोक्ने, कहिले के गर्ने, यहाँ उ गर्ने, पौडी सौडी खेल्ने, बाल्यकाल त्यस्तरी बित्यो।
उता त्यही घट्टा त मेरो मा आएको पहिला अचेलको धेरै वर्ष भएको होइन।
अहिले हामी त आएको लगभग समथिङ त्यस 7-8 वर्षभन्दा ओभर भइसक्यो। एकदम रमाइलो ठाउँ के जति भन्यो भने बाल्यकालमा त्यो पोखरीमा चाहिँ हाई यो सिनहरू त दामी के क्या
यो पोखरी रेनबो ट्राउट पाएर एक केजीको 2000 किलो यो पोखरीमा कालिकोटमा।
माछा साछा माछा पोखरी।
यदि खानु मन छ भने अर्को गर्नु हामी।
हालत हाम्रो राइडर बाइक बिचमै बिग्रिसक्यो है गाइजहरू, अब त्यसलाई बनाउनु पर्छ एकछिन।
यहाँ मा कस्तो यहाँ पुरै घोटिया त टायर
त्यही भएर त जम्मु खक्क हानेको छ।
गयो ल्यो खटारो ल्याइकन अनि के गर्ने, आफ्नो बाइक नभए नि होइन, कुनै दिन हालौँला आफ्नो पनि।
पहिले यतिमा काम उसको रुखतियार त खान्थ्यो हामीहरू, काम पारी थियो काटिसकेको रहेछन्। त्यही चाहिँ एकछिन अब हामी एकछिन गर्ने चाहिँ हामी बाइक साइक मर्मत गर्ने चाहिँ ल।
तर यो क्या भयो क्या, जब हामी होइन गाइज यो कालीकोटको नक्सामा यहाँ थियो, हामी पुग्न लागिसकेका थियौँ। अब त्यही क्रममा उतिखेरै बाइकको टायरले आवाज दियो, आवाज दियो र टायर यस्तो गरेर घोटियो।
यसले भित्ता
घोटिने क्रममा के भयो अनि आवाज आयो, हामीले के भयो भित्र पर पुरै घोटिया त तल यहाँ घोटिएछ होइन, तल पुरै यस्तो पुरै लाछा पाछा भन्ने कुरा रहेछ।
भयो भयो
सम्म गएर चेक गर होइन, आवाज दियो भनेपछि केही गरौँला, गर्न भने हामी के गर्ने हौँ, गरेन भनेपछि जाम्ला नि त अगाडि। कस्तो भइरह अहिले? ठिक भइरह अहिले? ठिक भइरह कि नै?
ठिक भयो ल।
ठिक भयो। अनि के ऊ लाइट अगाडिको लाइट बन्द गर कि तिमी चलाउनु एकछिन होइन, उता पिलीसम्म, पिलीको भिडियो बनाउँछु एकछिन बिस्तारै। कस्तो यहाँ धेरै ऊ रेस छैन भन्नु, यस्तो खटारोमा धेरै उ गरेर भयो क्या।
पहिला त मैले त जाउँदा कि हालेको बिग्रेन,
त्यो सेल्फी स्टिक ल्याउ त एकछिन,
धेरै बोल्दैन।
यहीँ छ। ल चलिदिउँ। फेरि आवाज दियो मा त
आल्लो आल्लो त भाग्नुपर्ने रहेछ
के तनाव भइदिएर आयो भने
गाई।
यो पुरै खुल्केर फालिदिनुपर्छ यार। जब हामी यहाँ कालीकोट र नेपालको नक्सा भन्ने क्रममा यहाँ थियौँ नि, यहाँ देख्न सक्नुहुन्छ यो माथिल्लो कालीकोटको र यो तल्लो नेपालको नक्सा भनिरहेको थियौँ। ए पुग्ने क्रममै यहाँ भर्खर हाम्रो अझ आधी बाटोभन्दा धेरै बाँकी छ। यहाँ बाइकले आवाज दिइसकिएको छ भनौँ, त्यो
छेउछाउको जग्गा तलमाथि भयो होला, बिचको जग्गा बिचमै छ।
भने जस्तै गरिकन, तर यो पनि बान्ने केही तार भइदियो होइन, भयो हिँडिदिने हो।
भयो
यति देखाएर हाम्रो कालीकोट
ल गाइस, नेपालको नक्सा त्यही नै हेर्नुहोस् भन्दैन।
तिमीले भनिहाल्यौ दुईचोटि, के भन्नु पऱ्यो। जुन हिसाबले यहाँ देख्न सक्नुहुन्छ यो ठाउँ देखिरहँदा मलाई याद आयो उहाँको, यो चाहिँ विजय साई जुन हुनुहुन्छ नि world record holder memory king, यो गाउँ उहाँकै हो। तर यो गाउँमा घर कता छ मलाई त्यो थाहा छैन।
ओए यस्तो भइदिरहेको गाइस, झर्नुपर्ने अवस्था देखि।
जुन हिसाबले अब कुरो मोडाएर यहाँ बाइक बिग्रिगयो फेरि पनि, र कुरो मोडाएर यो चाहिँ 2000 कति सालमा जनयुद्ध भएको अन्तिम स्थान पिली भन्ने ठाउँमा हामी यहाँ देखिन सक्छौँ। यहाँ पिली बजार यहाँ लेखेको त जनयुद्धको अन्तिम युद्ध पिली युद्ध पर्यटकीय क्षेत्र घोडाचक्र नगरपालिका वडा नम्बर 7 रहेछ।
त अहिले त चेपीको पानीपट्टि
र यहाँ माथि एकदमै खतरा ठाउँ छ, तर हामीले अहिले जान सकेनौँ केही समस्याका कारण। यहाँभन्दा माथि धेरै अग्लो अग्लो माथिसम्म छ पुरै होइन? अब त्यही बाइकको चेनमा समस्या भएका कारणले चेन तोड्ने हुन्छ नि, त्यही। कहाँबाट हो दाजु? सानो तिनो प्रब्लम यहाँ चेन तोडिया हुने नहुने गइ जानुभयो, त्यही हामी न कर्कल
ल भएको जाउँ फेरि
भएको अलि हिँड्दाखेरि अलि बिस्तारै गर्नु के, त्यो बिस्तारै बिस्तारै।
यस्तो छ कालीकोटको
ओ त्यो लियो बाइक बाटो क्या हो त लियो अन्त अन्टी हो यहाँमा अङ्कल निम्मा हो क्या ले कसम भन
तिरेर
खैकन हिँडिदिने हो फेरि चिन्ने।
म भन
तिम्रो त यो ठाउँ त फेरि पुरानो हो र होइन, त्यसले हेरिरहेको थियो उता। यो तिम्रो पहिलाको जन्मथलो अथवा वासस्थान यहीँ। आछ्या कम गर न रे। यहाँ छ के बाटो अब कालीकोटकै मोस्ट डेन्जर अफ कालीकोटको रोड देख्न सक्नुहुन्छ एकछिनमा। हुन त यो विश्वकै डेन्जरस रोडमा पर्न सक्छ, यो उता छ नि यो
गाइजहरू एकदम खतरा ठाउँ छ।
यो तल छ नि यो रोड चाहिँ तपाईँले चुप लाग्नु एकछिन, तपाईँले म्यापमा गएर हिल रोड अफ हिल रोड भनेर सर्च गर्नु होला।
बारी गेला घोडे यस्तो
यो अगाडि तपाईँको फोटोमा यो देखिनेछ गाइस, यो तल देख्न सक्नुहुन्छ। यो फोटो चाहिँ हिल रोड अफ हिल रोड भनेर सर्च गर्नुभयो भने यो फोटो देखिनेछ, तर यो फोटो देखिँदैन, उताको त्यो देखिन्छ। म एकचोटि सर्च गरेँ त्यो। अनि कालीकोटको धेरै ठाउँ देखिन्छन् हिल रोड, अनि यत्रा नि रोड नभएर। अनि अलि सोलो राइड हान
यस्तो यस्तो हुन्छ क्या, यस्तो
सोलो अलि मा योमा अलि म झर्छु कि, म झर्छु, तलबाट खिच्छु, म तलबाट खिच्छु के,
हामी पढ्दा ल ल
म अगाडिबाट खिचेर तपाईँलाई यो बाटो देखाउन चाहन्छु। यहाँ देख्न सक्नुहुन्छ। बाबा मेरो आँखा त फनननन घुमे गाई जस्तो गरेर घुमे। म के गरौँ अब, यो घुमे पनि होइन। अब यो बाटो त अरू गाह्रो त केही होइन खासमा, ढुङ्गाहरूले यो धुलो आम्बो। यहाँ तल यहाँ एउटा गाडी पल्टियो त, यदि बाई the way पल्टियो भने, पल्टिनु त भएन, तर हाम्रो इच्छा पल्टिनु भएन, तर यदि पल्टियो भने what a view man, गयो सिधै तिला नदी भन्ने ठाउँमा। जुन यहाँ पनि एउटा गाडी त पल्टिया हो। यस्तो यस्तो ठाउँहरू दृश्यहरू अवलोकन गर्न पाइँदो रहेछ है जिन्दगीमा भन्ने खालका कुराहरू पनि गर्नु होला तपाईँ, त्यस्तो नगर्नु होला। रोक है
यो
तेरा बाटो हाई ओमा त्यस्तो र्यान नदेऊ न। ब्युटी अफ सेराबाडा बजार।
ए
मा धन्नैले अहिले हाम्रो परेवा बच्न सफल भएको छ, उहाँको लागि पनि जोरदार ताली दिन चाहन्छौँ।
साइकल चाहिँ देख लाइक
हल्का कस्तो रेसाना स्टार्ट बन्द होइन, गाह्रो हुन्छ यस्तोमा। बाई the way पछाडि गाडी आइरहेको छ भने अगाडि हाम्रो स्टार्ट बन्द भयो भने एकदमै गाह्रो हुन्छ, किनभने आफै थाहा पाउनुहोस्।
दामी।
अरूभन्दा पनि गाइज यहाँको यो पानी छ नि, पानी एकदमै राम्रो लाग्ने के होइन, कस्तो दामी के सेतो पुरै होइन, पुल उल छैन। मैले त यहाँ एउटा कुरा के भन्न चाहेँ भने स्टार्ट बन्द किन भयो?
भएर
म चलाउने के नि ल ओ त्यो तेल पोखिया तल, ओ त्यो तेल पोखिरह त, झडा झडा रोकाउ रोकाउ,
रोक रोक पर साइडमा
साइड लौ साइड लौ, कहाँ तेल पोखिरह माथि र
तेल पुगिरहेको छ यार। पानी होला अरे के पुरेर आएको
कहाँ पानी हो कि तेल हो यार? पानी होला, पानी हो, पानी हो, ढुक्क छौँ।
पानी होला कि कहाँबाट पानी हो। तेल पोखिरहेको गर्दैछ। ल केही छैन।
मैले के भन्न चाहेँ भने धेरै घुवाघुवा नगरौँ, हावाको आवाज नसुनाऊ र हामीले दर्शकलाई चाहिँ आवाज चाहिँ हाम्रो आवाज चाहिँ प्रष्ट सुनाऊ भन्ने कुरा मैले तपाईँ समक्ष प्रस्तुत गर्न चाहेँ, हो कि नै? त्यसो भएको हुनाले अब बाटो यहाँनिर डेन्जर छ, एक गियरमा हाल्नुपर्ने हुन्छ। प्रायः यहाँतिरको रोडमै धेरै ठाउँमा हामीले एक गियरमै हाल्ने हो, एकै गियरमा हाल्नुपर्ने। यो बाहुबलीको चट्टान यो गाइस, त्यही कपी गरेको हुन् बाहुबलीमा। दर्शन नमस्ते सरस्वती माता। तर हामीले एक गियरमा भन्दा सोलो बरु सोलो राइड होइन, पछाडि गाडी आइरहेको छ, सोलोमा भित्र हाल। आमो यहाँ त तपाईँले सक्दैन थियौ कि सोलो है, मैले भनेको।
उवे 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 तिमीहरू होइन ढिलो ढिलो हिँड्छ।
ए बिस्तारै बिस्तारै, रेस्ट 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 रेस्ट। आम्बो गाइज, मेरो 2-3 वर्ष यहीँ बितेको थियो बाल्यकालमा भन्दा पनि 8-9 क्लासदेखि 7, 8, 9, 10 क्लासमा मेरो यहीँ होटेल थियो। त्यही होटेलमा पुगिसकेका छौँ भन्नु पर्दछ होइन। सो हामी चाहिँ अहिले यो मेरो ठाउँ भएको कारणले धेरैले चिन्छन् कि मलाई, अब चिन्छन् होइन, चिने पनि अब हामीले हिँडिदिनुपर्ने हुन्छ एक गियरमा। मेरो होटेल गाइज यही हो। बाटो कस्तो यहाँ कहिले आयो कि?
मैले त पुल होला खोजेको सारा हान्नु
यो पहिलाको यहाँ मेरो कहाँ जन्म यहीँ त हो त, मातृभूमि त जन्मस्थान त होइन, बसोबास भएको 2-3 वर्ष यहाँ सब ओ भित्र एक गियरमा बिस्तारै बिस्तारै हानेर
जन्मस्थान कस्तो बाटो छ
यहाँ त कसम हुन्छ यो त। हामी जमुना फुकाउनु पराउने कि हुँदैन।
कहाँबाट
ए बिस्तारै सर र बिस्तारै आनन्दले आनन्दले आनन्दले, ए आनन्दले आनन्द। यो नदीमा म 4 राउन्ड लाउँथेँ गाइज बाल्यकालमा, जब म यहीँ बस्थेँ नि, यहाँबाट उता जाने आउने मजा त आउँथ्यो होइन, तर माछामा चाहिँ मार्न मजा आउँथेन।
नुहाउने
तर कसम बाटो डेन्जरस हो यार, हेर न कहाँ यस्तो ठाउँमा हाल्ने यार, यस्तो ढुङ्गामाथि म उकालेर हुन्छ यार। यही हो नदी, तिला नदी, यहाँ नुहाउने काम गरिन्थ्यो पहिला। यो ब्याकग्राउन्ड उताको दृश्य हेरौँ न, वा पहाड हेरौँ न, वा वा, यो रोड हेरौँ न, वा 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 वा। अलराइट, सो हामी फाइनली पुगिसकेका छौँ टिमुरे। वा यो भ्यू, what a beautiful पहाड म्यान। त्यो पहाड छ नि, त्यो पहाड बलभद्र कुमार अमरसिंह थापाको पालामा होइन, त्यहाँभन्दा पछाडि एकदमै यहाँबाट हेलिकप्टरले यता सामानहरू ल्याएर रोड खनेको बाटो हो यो टिमुरे।
यस्तो छ क्या हेर्नु, मा कसम तपाईँ देख्दैन भेट्नु हुनुहुन्छ।
यो चट्टान चढाउनु यो खस्नै लाग्ने जस्तो यो चट्टान देख्न सक्नुहुन्छ।
यस्तो चट्टानै चट्टानको यो खर्च हेर्नु यस्तो छ क्या चट्टान के भन्नु।
यो सत्यदेवी माताले हाम्रो रक्षा गरून् हामी यही चाहन्छौँ।
सत्यदेवी माता गर्नु त्यो गाडी पल्टारे
गाडी यहाँ पहिला पल्टिएको थियो एउटा, म यहीँ थिएँ त्यो गाडी पल्टिँदाखेरि, साउ साउहरू बिस्कुटहरू। तर भनेपछि गाइडले पत्याउनु हुन्न होला, त्यो रियालिटी भन्दैछु। अब लागिसकेको छ टिमुरेको उकालो गाइस। यहीँमा ब्रेक फेल भएर एउटा ट्रक त्यो तल खसेको छ।